हेर्नु त दही
यो दही हो, सेतो दही। अझ सुक्न बाँकी रहेछ।
कस्तो राम्रो देखिएको क्या झन् रातिमा त। म त डराउँदियो भनेको। मास्टरको बुढाबुढीले सधैँ राति राति काम गर्छ भन्छन्। Oh my God. डिम्मर है हाम्रो गाउँको
भुइँबाट।
यस्तो हुन्छ यहीँबाटै साथीहरू साँझ परिसक्यो। हामी त यहाँ भकिम्लो टिपौँला भनेर आएको करे, झन् सबै चराले खाएर केही पनि छैन। अलिकति पर डिम्मर खाइयो। कति राम्रो छ, ठ्याक्कै लिचीभन्दा कम छैन साथीहरू। त हाम्रो गाउँको डिम्मर लिची जस्तो छ करे हेर्दाखेरि। अबि पुरै झर्छ है त बाबा, झप्प झप्प। गिलो गिलो भएका तिमी त बाबा।
हो यो क्या चाम्चे।
त्यो खस्छ क्या हल्लाउँदा त। मेरो त पेट ढाट्यो, म त कति धेरै खाएँ। अब भकिम्लो खोज्न कहाँ जाने हो त हामी?
मुन्तिर।
खासै देखिन्न है त, टिप्ने भनेकै त झोलामा।
कहाँ त्यति हाँगा ढलाउनु।
कस्तो सेम लिची जस्तो देखिएको के। साथीहरू डिम्मर है हाम्रो गाउँको, कस्तो राम्रो छ।
भुइँबाट टिपेर खाने यस्तो।
के अरे चपाइदिएको, म त सुलसुल निल्दिएको त्यस्तै।
यो चाम्टी परेको सुकेको,
झन् सुकुटी बनाउने क्या यसलाई घर लगेर।
यो आफै सुकुटी पऱ्यो, झन् गुलियो हुन्छ यो। यस्तो दामी हुन्छ। मैले अँ
साँझ पर्न लागेको छ अरे साथीहरू। हामी त स्कुलबाट आएर अनि हतार हतार आएको, फेरि यहाँ कस्तो राम्रो डिम्मर पाकेको रहेछ। अनि यहाँ खान लगाएको क्या। अब खाइयो, अब तलतिर भकिम्लो खोज्नु जाने भनेको खै पाइन्छ कि पाइँदैन। तलै झर्ने हो म पनि, अबि कसरी आउने हो र। अनि डिम्मर खाइयो, त्यही हो साथीहरू। यहाँ जङ्गलमा छौँ, ऊ त्यहाँ पर माथि बुढो चढ्न लाउनु भएको छ खै, हल्का एक दुईवटा रहेछ। अनि ऊ त्यहाँ माथि अलिकति चुक निकाल्न पर्ला पकाएर भनेर आएको खोज्न। यस्तो पुरै खाली खाली भइसक्यो रहेछ, पुरै चराले बस्नै दिएन छ क्या, पुरै झर्छ होला क्या झिमझिम तल। त्यस्तो नि अब तल झरे पनि नदेखिने होला छ त्यहाँ। अचम्मै छ, यस्तो अँध्यारो छ अनि कहाँ खोज्ने होला। आयो आयो आयो, मलाई चाप्छ अब। पुरै उही माथि अट्क्यो। भकिम्रो त फेला पऱ्यो साथीहरू, तर सास परेर है नभ्याएर बाबा। भज पुरै झाम्तामा अट्केर तान्नु लाम क्या यहाँ। हो त्यो झोप्पा देखाइदिनु न त साथीहरूलाई, अर्ग्यानिक भकिम्लो। तर नदेखेको अँध्यारोमा पुरै रातो भएर रहेछ कि नदेखिएको होइन। वा दामी छ, देखाउनु न एउटा फोटो खिचौँ थम्बनेलको लागि। हजुरको मुख देखाएर तल।
छ त।
तर चाम्रो हुने रहेछ क्या, म झर्छ होला यो त माथिबाट झर्दाखेरि त भन्ने सोचेको त। तर माथि त बुटामा त कस्तो त्यो देखियो त बाबा, भर त झारेपछि त धेरै भयो त। अनि त्यो त हाँगाहरू त्यो पुरै फिजिएको भएर होला कि। उतापट्टि पनि छ, उतापट्टिको दारा त टिप्न सकिन्न होला।
बुढा।
बोरामा हाल्ने अझ दुईवटा लिएको होइन र बोरा त, मैले त बोरा त त्यही मुनि रहेछ क्या हो का। अब यति भए त नानीहरूको रहर पुगिहाल्छ नि। चटपटी खाँदा अनि घरमा सलादहरू बनाउँदाखेरि धुलो चाहिँ छ, पोहोरको पनि परारको पनि छ क्या हो। यसपालि चाहिँ यसको पकाएर नि त्यो बनाउने भनेको क्या, चुक जस्तो बनाउने भनेको क्या। यो त एकदम जडीबुटी क्या, के जडीबुटी के अरे, पहला लाग्दा समयलाई भन्छ होइन।
धेरै औषधीय गुण भएको हुन्छ यसमा।
त्यो त गाई बाख्रालाई पनि खुवाइन्छ होइन, यो बिरामी हुँदा समयले त्यो गर्यो भने दामी रहेछ भाइ। तर कस्तो सानो सानो देखिएको कि माथि रुखमा त, म त छैन होला यस्तो त भनेको थिएँ। मेरो रहर पुग्यो यति भएपछि। के जेल ल्याएर त्यो त त्यो जस्तो छ त्यो सिउँठो लरा जस्तो सानो देखिएको क्या माथि त। यता देखाउनु त कस्तो राम्रो देखिएछ, सेतो दहीसँग देखिएछ। यता देखाउनु, म फोटो लिन्छु। वा दही हेर्नु त, दही
अमिलो दही सेतो दही अझ सुक्न बाँकी रहेछ।
कस्तो राम्रो देखिएको क्या झन् रातिमा त। म त डराउँदियो भनेको यहाँ रुखको डाला भुत्त गर्दै खसेर त
खोइ त
पिस पिस बनाएर तलतिर फालिदिनु अनि अल्झाउनु न। मलाई त लाइट बाल्नै ठिक्कै भयो त। अब एउटा हातले भाँचिन्न साथीहरू, हेरेर बस्ने होला म त। यति चाम्रो हुने रहेछ। अनि मैले फेरि अझ खस्सै खस्स बिस्तारै गर्नुहोस् भनेको क्या, यति चाम्रो हुने रहेछ। अनि साथीहरू कस्तो दही छ, यही दही छ नि सेतो दही जस्तो, यही नै हो के साथीहरू, यसको अमिलो आउने चाहिँ। सरले यसलाई टुक्रा टुक्रा बनाउँदै हुनुहुन्छ, फेरि यसलाई यसको बाला बाला टिप्ने हो अहिले। अचम्मैको भलक पो भयो बुढा रातिमा। अनौठो भलक भयो साथीहरू। यो भिडियो हेर्नु होला है, यस्तो छ भकिम्लो टिपाइ हाम्रो।
देशमा नभए नि बिहान घाँस काट्नु पर्ने यस्तो।
अझ जाम कि नजाम जाम कि नजाम भन्दा भन्दै आइयो क्या फेरि। पर डिम्मरहरू पनि पाकेको रहेछ, कस्तो राम्रो पाकेको छ। अलिकति भिडियो खिचेको थिएँ मैले, अनि त्यो डिम्मर पनि टिप्न आउने हो एक दिन बिदा पारेर भनेको। अलि त्यो गरेर पुरै काँडा छ त्यहाँ, घयारीको काँडा छ, अनि त्यो गर्छ फेरि त्यसले कोप्छ। यति राम्रो खर्सुङ पनि धरेछ, यसलाई त लानुपर्छ है बाख्रालाई, माथि यस्तै लटार्दै लाने। रमाइलो पो हुँदै रहेछ रातिमा यस्तो गर्दा त। आसी सासी तल झऱ्यो। अबि धन्न मलाई लाइन आउँछ त्यहाँ आएर बुढी मारौला फेरि भकिम्लो टिप्छु भन्दा। मास्टरको बुढाबुढीले सधैँ राति राति काम गर्छ भन्छन्, झन् राति राति यस्तो भिडियो बनाउँदै भकिम्लो टिप्दै भलक बनाउँदै गरेर सबैजनाले यो भ्याउनेहरू भन्ने भए। भा कति दामी छ। यस्तो बनाऊँ साथीहरू। अहिले फेरि यसलाई यसको झोप्पालाई टिपेर थैलोमा राख्ने हो। कस्तो चाम्रो हुँदैछ अझ, म त झर्छ होला यो त भन्ने सोचेको क्या, साह्रो नकाट्नुहोस् है अझ झर्छ होला भनेको क्या साथीहरू। यति भयो भनेको थिएँ क्या। यो सुकाएपछि धुलो त फेरि त्यो गरेर हुन्छ अरे, धुलो यो सेतोको फेरि यस्तै कलरकै हुन्छ क्या, यस्तै यस्तै सेम यस्तै कलरको हुन्छ क्या फेरि यसको धुलो फेरि पछि। कस्तो चाम यस्तो च्वाट्ट नभाँचिने क्या पुवा हुने रहेछ, यस्तो पुवा निस्किने रहेछ क्या। साथ बस्नुभयो आज
बिउ हो त्यो बिचको।
त्यो भित्रको हो नि, त्यो टिमुरको जस्तो कालो कालो बेला देखिने रहेछ क्या। म त कहिले पनि टिप्न आएको थिएन, सधैँ बाबाले टिप्नुहुन्थ्यो नि त। अहिले चाहिँ रहर पुग्यो। तपाईँ घर बसेर अनि फेरि सबै चिज गर्न पाउनु नि त, नत्र त कहाँ उठेर कस्तो अनौठो क्या हेर्दा पनि। मैले दुईवटा झोला बोकेँ नि। यस्तो तेर्सो यस्तो जाने कि यस्तो यता त बा झामको भित्र गइन्छ कि
उता तेर्सै गइन्न क्या, पल्तिर गएर अलिक माथि
कस्तो झामटामा हेर्नु नि आँखी हुनेको दुःख पाइयो र झामटाभरि। हामी कहाँ फेरि रुपालीकोतिर जान लाग्यो भनेर पाटै हिँडेर यहाँबाट कता यता
यता
रोडमा निस्किन्छ।
बोरा छोरा चुइसक्यो, बोरा छोरा चुइसक्यो।
के हो त्यो दुईजनाको फुस्केर पर्सेन हेर्नु झन् रसी ससी फुस्क्यो अरे। कस्तो रमाइलो छु म यति भकिलो पाएर फेरि भोलि टिप्न आउने हो। त्यस्तो जङ्गलको बिच बिच छिरेर राम राम। तपाईँ समाउनु है। यति भए त जम्बोको एक बोतल अमिलो चुक पानी भयो भने त नानीहरू खुसी भइहाल्छन् नि। धेरै भएको भारी बोक्नु मिल्ने रहेछ। ला झाम्टाभित्र मलाई अब आफूले चाहिँ खालीमा क्या हेर्नु न अझ कस्तो हिँड्नु भयो आज, कति काँडाले कोटरे भाइ। हेलो हेलो साथीहरू, फेरि हामी आज भकिलो टिप्दै दोस्रो दिनको भ्लगमा छौँ। मेरो घर त्यो निलो कलरको घर हाम्रो घर हो है साथीहरू। हामीले हिँड्यौँ आज त बाइकमा, हिजो त साँझ परेको थियो नि त हिँडेर जाँदाखेरि, त्यही भएर। Hello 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 hi गर्दै मैले थैलो समात्छु भन्। ऊ त्यहाँ पर हो, हाम्रो घरबारीमै हो जाने। बाइकमा जाँदैछौँ है। दुईवटा कतिवटा छ गन्तो, यस्तो हुन्छ सुकेर हरियो हुन्छ। अहिले त सुकेर पुरै रातै छ कि जङ्गलैभरि यो त। वा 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 सेतो छ पुरा दही त, कसरी आँट्नु पाउँछ। कडा छ क्या फेरि छोरा पनि। हिजोको ठाउँमा छ अलिकति अझ टिप्न बाँकी, अनि हामी त्यही जाँदैछौँ साथीहरू। डिम्मर त यो बुट्टामा पनि रहेछ। खास कहाँबाट झरेको थाहा छ कि छैन? अब मुसी उता पस्दैछ है भित्र, पर बाबा हुनुहुन्छ। जाऊ ग भित्रभित्र। करो छ। अलि माथि भएको छ क्या, तल भयो तिमी फेरि। ऊ त्यो तल्लो बुट्टामा पनि रहेछ बाबा, उहाँ तल तल पनि। कति राम्रो हो क्या भनेको।
एक पिस त केही पनि चम्किएन, सेतो अमिलो छैन र। सेतो चाहिँ खाऊ न, सेतो दही भएको
दारी भएकै छैन
खाऊ त, ल खाऊ। तर अमिलसँग नडराउनु रहेछस्, अमिलो भइन। ल सेतो दही भएको क्या, सेतो दही भएको त्यो।
यो।
ल हात ल होइन, छोरो त कम्किएन ल, मुख त केही खुम्च्याउनु न भाइ, यसले त कडा आइछ के त ल, म त चम्केर उफ्रिन्छु है। अब त्यसरी देखाउ त यता। फाइनल्ली अब लास्ट त यति मात्रै हामी टिप्दैछौँ। ल यहाँ, ल यहाँ हासिल काट्ल। ए यहाँ रहेछ एउटा, यस्तो राम्रो देखिने रहेछ क्या साँझमा झन्। यसरी छ। बाबुले फेरि गीत गाउँदै टिप्दै गरे खाएको अरे। ल यता र त
उता छ मेरो साथीहरू।
खतरा गिर्जा यो त रैया चाटेको भन्ने रहेछ।
ओ my God, मैले हेरेन, मैले भनेन त्यहाँ माथि छ भनेर
यस्तो छ उनीहरूले खिच्का यसमा छ कि छैन रहेछ के हो।
खिचेको छु।
उताले चाहिँ मोबाइल यहाँ पर्ला, ऊ माथि गएर खिच्के जा। यस्तो आँसीले काट्नु सजिलो हुने रहेछ क्या, हातै भएको हाम्रो।
मम्मीले गीत गाउँदै हुनुहुन्छ।
मेरो मम्मीको युट्युब फ्यामिली सबले सुनिदिनु होला भन्ने हो क्या,
बस त्यस्तो नभन्नु।
रोकिदियो त्यस्तो भन्दा। मम्मी गीत गाउँदै हुनुहुन्छ भनेर अनि रोक्याउ, चलाएको चलायो क्या।
तर भन्नु क्या,
ल सुरु भयो, सुरु भयो भने सुरु भयो भने त।
राम्रो गीत गाउनु राम्रो भयो क्या।
प्यारा तिमी परदेशको उमेर बस्दा बित्यो मेरो कलिलो अवस्था फुल्यो नि पत्ता भन्ने हो कि फुल्यो भकिम्लो भन्ने हो र बाबु?
भकिम्रो भनिदिनु।
हो र
फुल्यो त होइन होला, पाक्यो होला।
पाक्यो, पाक्यो भकिम्लो भन्ने।
ए
कुन देशको कुन ठाउँमा भयो बेपत्ता।
ओ my God, बोरीमा राख्ने हो रे मम्मीले।
केमा राख्ने अरे बोलीमा?
बोरी बोरी
अब फाइनल्ली
घर जान लागेको।
साथीहरूलाई अब हामी घर जान्छौँ। हिजो जत्तिकै टिप्यो आज पनि है साथीहरू। यसरी हो भने हामी जङ्गलमा भकिलो टिप्ने, भकिम्लो टिप्ने निस्कियो। एउटा डाला भए त हुन्छ, अरू मुनिपट्टि त अलि मसिन्छ, यहाँ ठुल्ठुला भएको थियो। सानो सानो पिस पिस गरेर लगे हुन्छ क्या। त्यस्तै सिँगै बोकेर गयो नि भयो, घर गएर खाने। कस्तो गर्छ अझ डिम्मर खाने भनेछ भने होटल आइज खान कि लगेर जाने बोकेर। हिजो हामीले खरिदिएको खरिदिएको त खाइदिएको गरी। ल गुलियो छ क्या ले त। यो खुर्री है, चराले खाएका खुर्रिएको जति त।
चुस्ने हो, च्यामच्याम खानु यसरी। न
बाबाले त गिरायो सपाउने त।
यसमा त मसला रहेछ।
होइन।
खानु यहाँ पनि नियम छ भयो त।
टिपेर लाने हो, लाने हो टिपेर,
नखुल्छ क्या त्यस्तो
डिम्मरका लाने हो टिपेर। चराको होइन क्या, यस्तै हो यो, त्यो यस्तै जै भएको क्या हो त्यस्तै।
चराले खान्छ।
दिन दुईमा फेरि टिप्ने, यस्तो टिपी खानु पऱ्यो भकिम्लो। परेछ अझै छ अरे, पर एउटा बुटा दही जमेको, त्यसलाई पहिले अलि पछि त्यो गरौँला।
जान्दैन।
यति टिपी हामी हिजोको जति एक थैलो भयो जम्मा जम्मी। ल यो टिपेर लैजाने अनि सुकाम्ला, अनि दिन दुईमा त झन् मिठो हुन्छ करे। ट्याप ट्याप टिप त, खुर्रेको खुर्रेको टिप।
भए यस्तै हुन्छ जस्तो।
त रातो कति राम्रो छ,
ओच कति कमाल छ।
भेट्नुसित खस्छ करे पछि त गोल्क्यो भने त। टिप त्यो खुर्र्यायो दुईवटा टिपका
त्यो
जाम भयो, जति लोभ गरे नि त्यस्तै हो।
जाम।
हट तपाईँको त तल्लो मान्छे होला बाबा।
यो किन नि
बाबुको लिची अमिलो भयो होला, अमिलो टिपेको भयो। जाम क्या भयो, कति लोभ गरेको उ त्यहाँ रहेछ त, फेरि देखियो क्या कालो रातो रातो छ त कुर्रिएको।
ए
त्यो सराले खाएको रहेछ।
ए मम्मी
के भएर भनेको फेरि तँलाई काराले कोपो यहाँ। ल होइन जाम
समात्नु नि यो पोका पानी यो पोका।
बोक्ने। आज त सजिलो भयो नि बाबु, हिजो त हामी त हिँडेर आएको, यति बेला त हामी तिब्रै थियौँ कि अब अझ 6:15 भइसकेको थियो, अझ 6:15 भएको थियो होला हामी त्यहाँ जङ्गलबाट निस्किँदाखेरि। आज चाहिँ छिटै फर्क्यौँ, बाइक लगेर आएको अनि छिटो भयो।
ल हेर्नुहोस् त साथीहरू, अब यो भकिम्लोलाई हामीले भर्खर यहाँ घर लिएर अनि पानीमा यसरी
के भयो नि
च्याप च्याप लाउँछ।
उमालेर अनि यसको चुक बनाउँदैछौँ है साथीहरू। अब यसलाई यसरी उमाल्दैछौँ।
यो त आजको हो कि हो?
आजको हो का यो, हिजोको त उता सुकाएको नि त, हिजोको त
कुन?
रातो कलर आउँदैछ। सुरुमा हुन्छ है फल्यावाला हरियो हुँदा का, त्यस्तै पो हुँदो रहेछ। खरा छ अझै पकाएर रातभरि बाक्लो बनाउने भन्ने सल्लाह भयो साथीहरू। ल अब यसरी घाममा सुकाउने हो करे। यो मान्टोमा सुकाइन्न, यो दही अमिलो का सेतो छ नि जुन लाग्छ भनेर अनि प्लास्टिकमा पालमा सुकाउनु लाउनु भयो यहाँ सासूले। यसलाई पुरै सुक्यो भने यो बल्ल कुट्ने, थैलोमा कुट्ने होइन, थैलोमा डुमडुम कुट्ने हो
यो त्यो गऱ्यो भने यो जमिसक्यो नि,
यो सेतो जम्यो भने। अनि भित्रको कालो कुटिन्न गरे, यसको भित्रको कालो गेरा हुन्छ साथीहरू, त्यो कालो कुटिन्न, यो बाहिरको जुन रातो छ नि त्यो सबै धुलो हुन्छ होइन।
एक माना हुन्छ कि भने।
एक माना हुन्छ कि बल्ल भन्नुहुन्छ। सुकाइसकेपछि यसलाई कुट्ने भने यस्तो हुन्छ का साथीहरू, यस्तो हुन्छ। यो पोहोर सालको थियो, सासूले बनाएर कुटेर राख्नु भएको थियो, यस्तो हुन्छ का साथीहरू। यो त्यो मैले सुकाएको थिएँ नि, त्यसलाई पछि त्यो दही जमेर अनि सुक्यो भने त्यसपछि थैलोमा राखेर दुम्की दुम कुटेर सुपोमा केलाएर अनि बनाउने हो। यो एकदम औषधि हो क्या यो जडीबुटी जङ्गलमा पाइने। के के काम गर्छ अरे यसले? पखाला लागेको बेला अनि भैँसी बाख्रा दिङ्गा बाख्राहरूलाई समयलो भेटाएको बेलामा, अनि हामीलाई पखाला लाग्दा पनि हो, यो त नानीहरूले गर्मी समयमा चिनी राखेर अनि पानी राखेर पनि खान्छन्, एकदमै उपयोगी हो क्या यो साथीहरू, यस्तो हुन्छ है। अनि यो फेरि यता फेरि यो हामीले चुक बनाउनु लगाएको करे, पुरै बाफ उडेर देखिन्न केही पनि। हुन्छ सबै साथीहरू, अहिलेसम्म भिडियो हेरिदिनु भयो सबैजनालाई धन्यवाद है त साथीहरू।